नमस्कार। आज म यो राज्य राष्ट्र जुन हाम्रो पुस्तक छ त्यसको तेस्रो संस्करणबाटै एउटा प्रसङ्ग लिएर यहाँहरूलाई बताउँदैछु। प्राचीन राज्य शासन प्रणालीहरू यो विषयमा जुन त्यो पुस्तकको छैटौँ अधिकरणको एउटा सानो अंश यो हो। वैदिक वाङ्मयको अध्ययन गर्दा शासनको उत्पत्ति सम्बन्धी विभिन्न 6 प्रकारका सिद्धान्तहरू रहेको पाइन्छ। एउटा छ व्यक्ति विशेष प्रधान सिद्धान्त, मात्स्य न्याय सिद्धान्त, सत्ययुग सिद्धान्त, चौथो सामाजिक सम्झौताको सिद्धान्त, पाँचौँ पितृ प्राधान्य सिद्धान्त र दैवी सिद्धान्त। यी सिद्धान्तहरूको पृष्ठभूमिबारे यसै पुस्तकको दोस्रो अधिकरणमा पनि परिचर्चा गरिएको छ। यसरी प्राचीन कालमै अनेक सिद्धान्तहरू मानिएको देखिएकाले पृथ्वीका अलग अलग भूभागमा राज्यको उत्पत्ति कुनै एउटै मात्र कारणले नभएर अलग अलग कारणले भएको थियो भनेर भन्न सकिन्छ, जसको विस्तृत व्याख्याको लागि राज्य राष्ट्र पुस्तकको तेस्रो संस्करणको दोस्रो अधिकरण हेर्न यहाँहरूलाई मैले अनुरोध गरेँ। राज्यको उद्भवलाई व्याख्या गर्नको लागि पारिस्थितिक सम्भाव्यता अथवा सिचुएसनल प्रोबेबिलिटी भन्ने शब्दावली हामीले पहिलो संस्करणदेखि नै जुन प्रयोग गरेका थियौँ त्यो उपयुक्त देखिन्छ भन्ने कुराको यसले प्रमाण दिन्छ। सँगसँगै हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने राज्यको उत्पत्तिको आधार जुन सिद्धान्तलाई मान्ने हो त्यसै अनुसारको शासन प्रणालीको निर्धारण हुने हो। त्यसो भएको हुनाले प्राचीन कालमा हिमवत्खण्ड एवं भारतवर्षमा शासनका विविध प्रणालीहरू प्रचलनमा थिए। ऐतरेय ब्राह्मणमा विभिन्न प्रकारका शासन प्रणालीहरू उल्लेख गरिएको श्लोक छ, जुन श्लोकमा साम्राज्यम भौज्यम स्वराज्यम वैराज्यम पारमेष्ठम राज्यम महाराज्यम आधिपत्यमयम समन्त पर्यायी स्यात् सार्वभौमः सर्वायुष आन्ताद आपरार्धात पृथिवी समुद्र पर्यन्ताय एकराड इति, यस खालको यो जुन श्लोक छ, यो मन्त्र छ, यसमा पहिले राज्य शासन प्रणालीहरू उल्लेखित छन् र उत्तरार्धमा भनिएको छ जहाँ समुद्र पर्यन्त पृथ्वी पुरा एकै शासन अर्थात् एक राडको अधीनमा होस्, यस खालको त्यहाँ अपेक्षा अथवा कामना व्यक्त गरिएको हामी देख्छौँ। पहिले राज्य शासन प्रणालीहरूबारे हेरौँ। अघि भनिएको एउटै स्रोतबाट लिएको भए तापनि अनेक लेखकले शासन प्रणालीको सूची बनाउँदाखेरिमा थोरै अलग अलग तरिकाले बनाएको पनि देख्न सकिन्छ। जस्तै सातवलेकरले सन् 1950 को यो सामग्री छ, त्यसमा चाहिँ साम्राज्य, भौज्य, स्वराज्य, वैराज्य, पारमेष्ठ्य राज्य, महाराज्य, आधिपत्यमय र समन्त पर्यायी भनेर 8वटाको नामोल्लेख गरेको पाइन्छ। र वेदमा जनराज्य अथवा जानराज्य, गणराज्य र राज्य मात्रै भनिने अर्को पद्धतिको पनि वर्णन भएको बताउँदै 11 प्रकारका राजशासन प्रणाली, राज्य शासन प्रणालीको नाम उल्लेख गरेको पाइयो। तर अर्का एकजना लेखक ज्ञानी सन् 1944ले त्यही स्रोतबाट लिएर सूची बनाउँदाखेरिमा साम्राज्य, भौज्य, स्वराज्य, वैराज्य, राज्य अनि पारमेष्ठ्य, महाराज्य, आधिपत्य अथवा जसलाई स्वावश्य पनि भनिन्छ, यिनीहरू उल्लेख गरेका छन्। र ऐतरेय ब्राह्मणमा उल्लेखित यी 8 प्रकारका शासन प्रणालीका अतिरिक्त अन्य प्रकारका शासन प्रणाली पनि थिए भन्ने चर्चा गरी राष्ट्रिक, पेत्तनिक, द्वैराज्य, अराजक, उग्र र राजन्यको पनि उल्लेख गरेका छन्। यसरी अति प्राचीन कालमै राज्य शासनका विभिन्न प्रणालीहरू थिए भन्ने कुराको साक्ष्य त्यहाँ ऐतरेय ब्राह्मणबाट लिइएको छ भने यता बौद्ध र जैन वाङ्मयमा पनि विभिन्न प्रकारका शासन प्रणालीहरूको उल्लेख भएको पाइन्छ।
त्यो कारणले गर्दा वैदिक, बौद्ध र जैन परम्पराका ग्रन्थहरूको अन्वेषण गरी काशीप्रसाद जायसवाल, जसको निकै प्रसिद्ध पुस्तक हिन्दू पोलिटी भन्ने हामीले अर्को भिडियोमा पनि योभन्दा अगाडि चर्चा गरेका थियौँ, सन् 1924मा प्रकाशित भएको, उनले चाहिँ राजतन्त्र, गणतन्त्र, स्वराज्य, वैराज्य, राष्ट्रिक, पेत्तनिक, द्वैराज्य, अराजक यी शासन प्रणाली र अनि अर्को चाहिँ दलहरूद्वारा शासित राज्य, जसलाई विरुद्ध रज्जाणी भनेर भनिँदो रहेछ त्यो बेलामा, अनि उग्र प्रणाली र राजन्य प्रणालीको उल्लेख गरेका छन्। राज्यको उत्पत्तिबारे विभिन्न मान्यता रहे जस्तै हिमवत खण्ड एवं भारतवर्षको प्राचीन सन्दर्भ सामग्रीहरूको अन्वेषणबाट प्राचीन कालमै शासन प्रणालीहरू पनि विविध प्रकारका रहेका, अनेकौँ प्रकारका रहेका, सबै स्रोतहरूलाई राख्यो भने एक दर्जनभन्दा बढी प्रकारका शासन प्रणालीहरू व्यवहारमा चलेका थिए भन्ने ज्ञान हुन्छ। यस्तो खालको विविधता हुनु, जुन वैविध्य हाम्रो प्राचीन वाङ्मयदेखि नै देखिन्छ, चाहे हामी त्यो वैदिक स्रोतका वाङ्मय हेरौँ, चाहे बौद्ध स्रोतका हेरौँ, चाहे जैन स्रोतका हेरौँ, यिनीहरूले प्राचीन कालमै शासन प्रणालीबारे निकै विविधता रहेको देखाउँछन्। यसले के जनाउँछ त भन्दाखेरि राजनीतिक व्यवहार र चिन्तनमा निकै समृद्धिको अवस्था थियो। किनभने राजनीतिक शासन प्रणालीहरू बन्नलाई र चाहिँ राज्यको उत्पत्ति अथवा शासनको उत्पत्ति सम्बन्धी विभिन्न सिद्धान्तहरू बन्नको लागि सानोतिनो चिन्तनले त्यति समृद्धि आउँदैन। अहिले पनि आधुनिक कालमा पनि जुन विधा हुन्छ नि, डिसिप्लिन अफ नलेज भनेर भनिन्छ, त्यो त्यसमा प्रशस्त जबसम्म चिन्तन मनन हुँदैन त्यसको सिद्धान्तीकरणको अवस्था कमजोर नै रहेको पाइन्छ। जुन विधामा धेरै चिन्तन मनन हुन्छ र जो समाजसँग धेरै जोडिएको छ, समाजमा जसको व्यवहारका हिसाबले पनि चासो सरोकार धेरै छ, स्वाभाविक रूपमा प्राज्ञिक सरोकार त्यता हुनै पर्ने अवस्था देखिन्छ। यसले के जनाउँछ त भन्दा राजनीति शास्त्रको युरोप केन्द्रित जुन चिन्तन प्रणाली छ, रेखीय लिनियर भनिन्छ, यो जुन चिन्तन प्रणाली छ र एकोहोरो सङ्कथनात्मक विस्तारको जुन अवस्था छ त्योबाट मुक्त भएर तुलनात्मक एवं समीक्षात्मक विश्लेषण गर्नका लागि प्रशस्त अध्यय सामग्री मौलिक स्रोतमा छ भन्ने यसबाट उजागर हुन्छ। यो त जति धेरै खोज्यो, जति धेरै विद्वज्जन प्राज्ञिक वर्ग त्यसमा लाग्यो, उति त्यसबाट विश्लेषण गर्न सकिने, अर्थापन गर्न सकिने तथ्यहरू उजागर हुने हो। तर यदि हामीले राजनीतिशास्त्रको चिन्तनमा एउटा मात्रै स्रोत त्यसलाई मात्रै लियौँ भने के हुन्छ त भने त्यही किसिमको रेखीय विस्तार हुन जान्छ। यो लिनियर एक्सपान्सनलाई लिने हो वा त्यस्तो नगरिकन संसारभरिको ज्ञान लिने हो भन्ने कुरासँग यो जोडिएको छ। र पछिल्लो चरणमा ज्ञानका जुनसुकै विधालाई अन्तर्विधात्मक बनाउनुपर्छ, अन्तर सांस्कृतिक बनाउनुपर्छ र अनि बहु प्रतिमानात्मक बनाउनुपर्छ। भनेपछि बहुविधात्मक पनि चाहियो, बहुसांस्कृतिक पनि चाहियो, बहुप्रतिमान पनि चाहियो भन्ने हो भने त त्यसका लागि हाम्रा प्राचीन स्रोतहरूमा नगइकन सुखै छैन। यहाँ मात्रै नभएर मानौँ यो नेपाल भारतको मात्रै कुरा छैन, चीनको कुरादेखि लिएर अफ्रिकासम्म जहाँ तहीँ जाँदाखेरिमा यदि ज्ञान परम्परामा केही न केही कुरो थपिन्छ भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र अगाडि बढ्नुपर्छ। अब सन्दर्भ फेरि ऐतरेय ब्राह्मणमै जाउँ। पृथिव्यै समुद्र पर्यन्ताय एकराट भनिनुले उक्त समयमा पृथ्वीमा अनेकौँ राज्यहरू, अब हामी त राज्य राष्ट्र सिद्धान्त अनुसार राज्यले नै राष्ट्र बनाउने भएको हुनाले त्यो बेलामा विभिन्न राष्ट्रहरू, अनेकौँ राष्ट्रहरू थिए भन्ने बुझिन्छ एउटा कुरा भने, अर्कोतिर सम्पूर्ण धरतीमा एउटै अविभाज्य शासन संरचना भइदिए हुन्थ्यो भन्ने अपेक्षा वा भावना रहेको पनि यसले देखाउँछ। ऋग्वेदमा एकराडस्य भुवनस्य राजसी सचिपति इन्द्र त्यो भनिएको छ नि, त्यसलाई उल्लेख गर्दै कतिपय अध्येताहरूले प्राचीन कालमा एक राष्ट्ररूप जगतको एकमात्र राजा अथवा एकराट थिए भनिएको पनि पाइन्छ। हामीले फेरि यहाँ के ख्याल गर्नुपर्छ भने राजा शब्दको अहिले जुन रूढ अर्थ गराएको छ, पहिला त्यस्तो थिएन। गणतन्त्रको प्रमुखलाई पनि राजा भनिने र राजतन्त्र जो वंशजको आधारमा राज्यको प्रधान हुने हो, त्यस्तोलाई पनि राजा भनिने त्यस्तो प्राचीन ग्रन्थहरूमा देखिन्छ। यहाँ त्यसो भएको हुनाले राजा भनेको के हो त भन्दा राज्यको प्रधान हो, राष्ट्रको प्रमुख हो, राष्ट्र प्रमुखलाई राजा भनिने, चाहे त्यो गणतन्त्रात्मक पद्धति होस् या राजवंशात्मक होस्, त्यस्तो देखिन्छ। त्यस्तो अवस्था यो एकराटको अवस्था थियो कि थिएन भन्दाखेरिमा त्यहाँ लेखेको हुनाले मान्नेले मान्ने भए, अब नमान्ने हो भने उसको लागि अन्वेषणको त्यो पाटो भयो। तर वैश्विक शासन व्यवस्थाको अपेक्षा वा भावना रहेछ भन्ने चाहिँ त्यसले अवश्यै देखाउँछ। राज्य राज्यका सीमामा सङ्कुचित नभई वेद संहितामै उद्घोष भएको जस्तो माता भूमि पुत्रोहम पृथिव्या भन्ने मान्यतालाई आदर्श मानिएको तथ्यको द्योतकका रूपमा उक्त अपेक्षा वा भावनालाई हामी लिन सक्छौँ। आधुनिक युगमा साझे विश्व व्यवस्थाको परिकल्पना भइरहेको छ, यो त आधुनिक युगमा पनि नभएको होइन। र हामीले यो आधुनिक युगमा संयुक्त राष्ट्रसङ्घदेखि लिएर आइएमएफदेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर डब्लुएचओदेखि लिएर धेरै संरचनाहरू यस्ता छन् जहाँ चाहिँ जसले वैश्विक रूपमा काम गर्न खोजिरहेका छन्, विभिन्न संयन्त्रहरू बनाउन खोजिरहेको छ। त्यसमा कसैको हालिमुहाली भयो कि सीमित देशहरूको त्यहाँ जति निर्णायक अधिकार भयो सबैको भएन कि भन्ने पाटो आफ्नो ठाउँमा छ। तर सञ्चारको प्रविधिको हिसाबले, यो बसाइसराईको हिसाबले, यो ट्रेड भन्छ नि, यो व्यापार व्यवसाय सबैको हिसाबले सारा विश्व एक आपसमा जोडिएको अवस्था त हो। भनेपछि हामीले अहिलेको कोरोना भाइरस सङ्क्रमणको कुरा हेऱ्यौँ, यो महाव्याधिलाई नै हेऱ्यौँ भने पनि कुनै एक देशमा उब्जिएको कुरो त्यहाँ मात्रै सीमित भएर बस्ने त होइन रहेछ। सारा संसारभरिको समस्याको रूपमा जानेर त्यसको समाधान पनि वैश्विक तहमा खोज्नुपर्ने अवस्था त हुँदो रहेछ भन्ने हामीले देख्यौँ। भनेपछि यसले चाहिँ के हो भने यो ऐतरेय ब्राह्मणको त्यो वचनले र त्योभन्दा अगाडि जुन वेद संहितामै भएका वचनहरू हुन् तिनीहरूले चाहिँ वैश्विक संरचनाको जुन कल्पना छ त्यो एउटा शाश्वत कल्पना हो, नित्य नवीन कल्पना हो, पहिला पनि भएको थियो र भविष्यमा पनि यो भइरहेनेछ यो कल्पना भन्ने र त्यता त्यो आदर्शलाई लिएर अधिकतम सहकार्य, समन्वय र वैश्विक तहमा सहृदयताको सम्बन्ध कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने चिन्तन मनन गर्न र त्यसका लागि कृतसङ्कल्प हुन हामीलाई प्रेरणा अवश्यै दिएको देखिन्छ। हस्, आजको सन्दर्भलाई मैले यहीँ टुङ्ग्याएँ। नमस्कार।